श्याम बस्नेतजी हाम्रो साथ हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
तपाईँले के मलाई बेला बेलामा यो रिफ्लेक्सेसहरूले काम गर्न छोड्यो भन्नुहुन्थ्यो। तपाईँ अराउन्ड 80 भइसक्नुभयो होइन, हाम्रो त 40मै रिफ्लेक्सेसहरूले काम गर्न छोड्यो जस्तो लाग्छ।
-1 year, -1 year फेरि 80 चाहिँ नभनिदिनु। अस्ति एउटा टेलिभिजनमा 80 भनिदियो मलाई, अब बिचमा लाइभ थियो, टोक्नु पनि भएन। हेर्नुहोस्, म 79 रनिङ हो।
79 रनिङ, 80 पुग्नु भएको छैन।
पुगेको छैन, नपुऱ्याउनुहोस् पनि अहिलेलाई।
त्यही त, हाम्रो चाहिँ 40 वर्षमै चाहिँ रिफ्लेक्सेसहरूले काम गर्न छोड्यो अनि गाह्रो हुने भयो नि त
त्यसैले त ओल्ड is gold
है। आजकलको यो हावापानी होइन, अब हेर्नुहोस् न, एयर क्वालिटी इन्डेक्स हेर्नुहोस् होइन, खानेकुराहरू विषादी रे। अब रायोको साग खाँदा पनि रायोको सागसँग विषादी खानुपर्ने। अस्ति काउली पकाएर खाएको, काउली पकाएर खाँदाखेरि त विषादी नै स्मेल आयो सर।
अनि
हामीले नेचुरली स्मेल गर्न सक्छौँ पकाएको काउलीमा भनेपछि त कस्तो होला हेर्नुहोस् त, कति हालेको होला कि त्यसको अमाउन्ट।
तपाईँ जब नेचरसँग खेलवाड गर्नुहुन्छ त्यसले तपाईँलाई पनिस गर्छ क्या। अहिले जति बाढी आउँछ, के अरे तपाईँको भुइँचालो आउँछ, जति वाइल्ड फायर छ अहिले क्यालिफोर्नियाको अहिलेसम्म निभाउन सकेका छैन नि।
त्यही त।
नेचरले पनिस गर्छ क्या, त्यस्तै हो यो।
ओके, अब म विषयवस्तुमा प्रवेश गरेँ होइन।
ल, thank you.
तपाईँले यहीँ बसेर मलाई इन्टरभ्यू दिनुभएको थियो, बिआरआई साइन भइसके पछाडि त्यो फाइनेन्सियल एड भनेको के हो भनेर तपाईँले मलाई क्याटेगोरिकली भन्नुभएको थियो। ग्रान्ट भनेको चाहिँ दान पनि हुनसक्छ होइन, तपाईँको अनुदान पनि हुनसक्छ, या त भिख पनि हुनसक्छ, अनुदान पनि हुनसक्छ।
हो,
एड भनेको चाहिँ तपाईँको त्यो चाहिँ भिख पनि हुनसक्छ, त्यो तपाईँको सहुलियतपूर्ण लोन पनि हुनसक्छ र तपाईँको सामान्य ब्याजमा सापट्टि पनि हुनसक्छ अथवा महँगो ब्याजमा सापट्टि पनि हुनसक्छ भन्नुभएको थियो।
सापट्टि पनि हुन।
अस्ति संसदको अन्तर्राष्ट्रिय समितिमा परराष्ट्र मन्त्री आरजु देउवाले बोल्दै गर्दा उहाँले के भन्नुभयो भने, बिआरआई मैले 20,000 पटक पढेर साइन गरेको हुँ, त्यहाँ फाइनेन्सियल एड भन्ने शब्द छ। एड भनेको चाहिँ मैले अक्सफोर्ड डिक्सनरी पनि खोलेँ, सबै कुरा हेरेँ, त्यसको मिनिङ चाहिँ कहीँ पनि त्यसको लोन भन्ने हुँदैन, त्यसकारण it is not a loan होइन, यो अनुदान हो, यो ग्रान्ट हो भन्नुहुन्छ। एकपटक फेरि रिकल गराइदिनु पर्ने भयो सर, तपाईँले के भन्नुभएको थियो भनेर।
अब मैले त उहाँ जस्तो 20,000 पल्ट पढ्ने मसँग न टाइम छ, न अक्सफोर्ड डिक्सनरी पल्टाउने मलाई टाइम छ। मेरो खै मलाई थाहा छैन, तपाईँकै कुरा सुन्दैछु।
20,000 पटकै भने हो नि उहाँले होइन?
उहाँ त उटपटाङ बोल्न थालिसक्नु भएको छ, त्यस कारणले कति उहाँलाई इङ्ग्लिसको ज्ञान छ I don't know.
उहाँ त इङ्ग्लिसमै बोल्नुहुन्छ प्रायः, नेपालीमा भन्दा इङ्ग्लिस।
होइन, त्यो अङ्ग्रेजी त मेरो एउटा काम गर्ने नोकर थियो हगि, त्यो ब्रिटिस क्याम्पमा काम गर्दा गर्दा परर अङ्ग्रेजी बोल्थ्यो। अब त्यसलाई लिट्रेचरको के ज्ञान?
ए
शब्दको 10वटा माने हुनसक्छ, तपाईँले त्यसलाई कुन ठाउँमा राख्नुहुन्छ, कुन एडजेक्टिभ, कुन नाउन, कुन वर्बको छेउमा राख्नुहुन्छ, त्यसले फरक पर्छ नि। अङ्ग्रेजी त त्यो ल्याङ्ग्वेज हो नि। एउटै प्रश्न सोध्नु होला आर्जुजीका हितैषीहरूसँग, त्यहाँ अगर के अरे लोन छैन भनेर लेखेको छैन भने ग्रान्ट पनि छैन। अब हो त के हो चाहिँ के? त्यो चाहिँ डिक्सनरीमा त पाइँदैन होला नि।
एड भन्ने बित्तिकै ग्रान्ट भन्ने त मिनिङ आउँदै आउँदैन नि, कसरी आउँछ?
त्यसमा एउटा सुन, त्यही त भन्दैछु त, तपाईँलाई सहयोग गर्ने हो। एड भनेको मतलब नेपालीमा सहयोग हो, सहायता हो, होइन? थुप्रै किसिमको हुन्छ। अब मोनेटरी जहाँसम्म यो मोनेटरी कुरा आयो होइन, इन काइन्ड हुन्छ, इन क्यास हुन्छ है। जहाँ पैसाको केही कुरा आउँछ, either you pay back or you don't have to pay back, बिचको कुरा छैन नि है। पे ब्याक गर्दाखेरिको कतिवटा कन्डिसन हुन्छ। लोन के अरे सापट्टि हो, बरो गर्नुभयो भने you don't have to pay any interest हगि। तपाईँले लेन्ड गर्नुभयो भनेदेखि त्यसमा कुनै एउटा कज हुन्छ या इन्ट्रेस्ट हुन्छ या यति टाइमभित्र भन्ने हुन्छ, के हुन्छ। लेन्ड गर्ने बित्तिकै त्यहाँ केही थप्नुपर्छ। इन्ट्रेस्ट भनेपछि झन् क्लियर भयो।
त्यही त
एउटै चिज के छ भनेदेखि प्राइम मिनिस्टर यो लोन पनि के अरे हुनसक्छ, ऋण पनि हुनसक्छ भनेर उहाँ भन्ने,
हुनसक्छ। त्यही त, उहाँले त लोन पनि भन्नुभएको छ, ग्रान्ट पनि हुनसक्छ, जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ भन्ने।
अनि परराष्ट्र मन्त्री ढाँट्ने त भने के?
अब यहाँ
कसले ढाँटे चाहिँ कसले त? इदर प्राइम मिनिस्टरले ढाँटिरहनु भएको छ या त परराष्ट्र मन्त्रीले ढाँटिरहनु भएको छ,
मजाको कुरा के छ भने दुइटैले ढाँटेको छ,
दुइटैले ढाँटेको छ।
दुइटैले ढाँटेको छ। एउटा कुरा मैले अहिले के देखेँ भने
यो जरुरत किन आयो त? अहिले परराष्ट्र मन्त्रीले संसदको अन्तर्राष्ट्रिय समितिमा गएर यो होइन यो होइन भनेर यति ठुलो एक्सप्लेनेसन दिनुपर्ने कारण के? त्यहाँको हाम्रो मान्यज्यूहरूलाई मात्रै एक्सप्लेनेसन दिया होला त?
त्यो हामीहरूलाई उहाँहरूको स्ट्यान्डर्ड के छ, उहाँको सोच के छ, उहाँको औकात के हो, त्यो उहाँहरूले आफै आफ्नो परिचय गर्दै हुनुहुन्छ। उहाँको लागि परिचय गरिदिने अर्को मान्छे चाहिँदैन। एउटा कुरा भन्नुहोस्, के अरे युवराज भाइ, तपाईँ र हामी एउटा डिस्कस गर्छौँ होइन, कुनै चिजको एउटा सोल्युसन खोज्छौँ या किन यो भयो भनेर हामी त्यसलाई एक्सप्लेन गर्न खोज्छौँ। मैले एक्सप्लेन गर्ने कुरामा अघि तपाईँलाई सिम्पल भाषामा भनिनँ, अङ्ग्रेजीमा मैले परर भन्यो भने तपाईँ बुझ्नु होला, तर जसको लागि तपाईँले यो इन्टरभ्यू गर्दै हुनुहुन्छ, जसको लागि म बोल्दैछु, त्यसले बुझेन भने त्यसको के अर्थ, त्यसको के अर्थ?
अर्थै छैन।
अघि उहाँ 20,000 पल्ट पढ्यो भन्नुहुन्छ, त्यसको प्रमाण के? 20,000 पल्ट पढ्नलाई कति टाइम लाग्यो त्यो चाहिँ भनिदिनु पर्यो। कहाँ पढ्नुभयो त्यो भनिदिनुहोस्। अक्सफोर्ड डिक्सनरी ल्याएर त्यहाँ देखाइदिनुहोस् कि त्यहाँ के छ भनेर। भने फिनान्स म्यानेजमेन्ट भन्ने पनि शब्द छ, त्यो चाहिँ किन भन्नुहुन्न?
फाइनेन्स म्यानेजमेन्ट भन्ने
छ त नि। फाइनेन्स म्यानेजमेन्ट भन्ने बित्तिकै अर्थको कुरा आयो कि आएन?
आयो।
म्यानेज गर्नु भनेको चिज के हो भन्नुहोस् त? त्यसैले स्पष्ट हुन्छ।
म्यानेजमेन्ट भनेको ग्रान्ट ल्याउने या त लोन ल्याउने।
अब सुन्नुहोस् न, म त भिक्टोरियन इङ्ग्लिस पढेको र त्यो इङ्ग्लिस मात्रै बुझ्छु म। उहाँ अमेरिकामा भएको हुनाले तपाईँ पनि अमेरिका बसेर आउनुभयो, तपाईँहरू स्ल्याङ बोल्नुहुन्छ, हामी पनि बुझ्दैनौँ, मै बुझ्दिनँ तपाईँहरूको अमेरिकन स्ल्याङ। अघि अलिकता अमेरिका गएका भाइ बहिनीहरूसँग सङ्गत भएको हुनाले अलिअलि बुझ्न थाल्यो।
अहिले त
नभएदेखि म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। 62मा 61मा म कलेज पढ्न गएँ, बिएससी पढ्न गएँ नर्थ पोइन्टमा। नर्थ पोइन्ट भनेको दार्जिलिङ है।
दार्जिलिङ।
अनि अब त्यहाँ केटाहरू भन्थे can I have a fag भन्थे है। What's a fag भन्थेँ म क्या। अब हाम्रो इङ्ग्लिसमा फ्याग भन्ने चिज त भएन अघि। फ्याग भनेको के हो भनेपछि त्यो सिगरेट भन्थ्यो अघि। There is a stiff there भनेर भन्थ्यो। क्या हो स्टिफ भनेर म सोध्थेँ। स्टिफ भनेको चाहिँ लास हुँदो रहेछ हेर्नुहोस् अमेरिकन स्ल्याङमा। यो म 61को कुरा गर्दैछु। अहिले कति भयो भन्नुहोस् त? कति? 39 + 25 कति भयो? 64 इयर्स पहिलेको कुरा भन्दैछु म। त्यस कारणले उहाँहरू अमेरिकन आएको हुनाले उहाँहरूले अमेरिकनहरूलाई चाहिँ उहाँले सम्झाउन सक्नुहुन्छ, हामी नेपालीलाई चाहिँ हामी चाहिँ बुझ्दैनौँ अमेरिकन उसमा। मैले अमेरिकनको कुरा किन ल्याएँ तपाईँलाई थाहा छ? हिजो तपाईँले गोपाल प्रसाईजीसँग लिएको इन्टरभ्यू सुने मैले, मलाई इन्ट्रेस्ट लाग्छ उहाँको इन्टरभ्यू कहिलेकाहीँ सुन्दाखेरि। अघि उहाँले कहिलेकाहीँ मेरो नाम लिइदिनु भने उहाँले ब्रस साइड गर्नुहुन्छ क्या, ए भनेर कुरा कच्चर काम नलाग्ने भन्ने भनिदिनुहुन्छ। तर म चाहिँ उहाँको सुन्छु, मलाई राम्रो पनि लाग्छ है। उहाँ जुन चिज भन्दै हुनुहुन्छ, म तपाईँहरूसँग कति झन्डै वर्ष दिन भयो होला, चाइना र इन्डिया एक दिन मिल्छ र, किनभने उनीहरूको एक्जिस्टेन्सको कुरा छ, उनीहरूको डेभलपमेन्टको कुरा छ, उनीहरूलाई आफूलाई बाँचेर बस्नु छ। त्यस कारणले नेपाल के अरे नेपालको लागि चाइना र इन्डियाले झगडा गर्दैन भनेर भन्ने मान्छे
अनि त्यो गर्ने भइदियो त लिपुलेकमा किन सम्झौता गर्छ र?
त्यही त म भन्दैछु त नि अघि। अब यहाँ तपाईँ मलाई एउटा कुरा भन्नु, मैले प्रसाईजीकै इन्टरभ्यूबाट म पनि तपाईँलाई एउटा दुईवटा चिज भन्न चाहन्छु।
प्लिज।
यहाँ कतिवटा पावरले, फरेन पावरले खेल्छ भन्नुहोस् त? कतिवटा फरेन पावरले खेल्छ? हाम्रो नेरेटिभ के छ?
बेसिकली त तिनवटा हो,
तिनवटा हो, हो कि होइन? कुन कुन हो?
America, India, China.
बस इन्डिया र चाइना मिलेपछि थर्ड पार्टी कुन हो?
वेस्टर्न.
वेस्टर्न भयो। इन्डियाले वास्तै गरेन आर्जुजी र ओलीजीलाई, हो कि होइन? सीले कोल्ड सोल्डर भन्छन् नि, अनवान्टेड गेस्ट जस्तो गरेर ट्रिट गरिदियो। त्यस उहाँ फर्किने बित्तिकै 6 बुँदे उनीहरूको सम्झौता भयो।
6 बुँदे
त्यो जुन लिपुलेख त त्यही 6 बुँदे मध्येको एउटा बुँदा हो नि त,
ट्रेड एन्ड ट्रान्जिट अन्तर्गत
होइन? त्यो एउटा छ अघि, अरू त्यसमा नजाउँ अघि। त उनीहरूको त्यो भइसकेपछि जयशङ्कर गयो चाइना, उसले कन्फर्म गर्यो। अनि मोदीले अमेरिका पठायो। यो मैले फ्ल्यासब्याकमा लगेको तपाईँलाई। त्यहाँ गएपछि ट्रम्पले के भन्यो भनेदेखि बिआरआईलाई डाइल्युट गरिदिनुहोस् भन्यो, छोड्नुहोस् त भन्न सकेन अघि। अनि जयशङ्करले के भन्यो अरे भनेदेखि हामी पोइन्ट अफ नो रिटर्न, हामी अगाडि गइसक्यौँ, हाम्रो क्षेत्रमा हामी शान्ति चाहन्छौँ, मिडल इस्ट जस्तो युक्रेन जस्तो हामी चाहिँ टेन्सन चाहँदैनौँ, we want to develop भनेर चाहिँ भनेपछि अनि ट्रम्पले चाहिँ उसलाई मोदीलाई निम्तो, पर्सनल निम्तो नगरेको अरे। हेर्नुहोस्, यो अहिले इनोगरेसनमा, सब स्वेरिङ इन सेरेमनीमा, इनोगरेसन पनि नभन्नु, स्वेरिङ इन हो अघि।
इनागुरेसनमा होइन, हस्, ओथ सेरेमनी
तर के गर्यो, त्यो 7 दिन 8 दिन बस्यो हेर्नुहोस् जयशङ्करले, बाइडनसँग गएर कुरा गरेर उसले न्युक्लियर चाहिँ जुन टेक्नोलोजी थियो त्यो त दिएको थिएन इन्डियालाई त, होइन? ऊ जब न्युक्लियर वारहेड चाहिँ उसले बनाउन थालिसकेपछि एक प्रकारको न्युक्लियर टेक्नोलोजीमा स्याङ्सन थियो, त्यो चाहिँ बाइडनले खोलिदियो हेर्नुहोस्, बुझ्नु भएन? त्यो हुने बित्तिकै झन् रिसायो ट्रम्प, किनभनेदेखि बाइडनले त्यो गरिदियो, अब ट्रम्पलाई त त्यसलाई फेरि विथड्र गर्नको लागि त होइन अप्ठ्यारै पर्छ नि त, पर्छ कि पर्दैन अघि?
पर्ला।
त्यस कारणले यहाँ के भएको छ भनेदेखि यिनीहरू चाइना र इन्डिया एक हुने बित्तिकै यहाँ खेल्न पाएन। अब खेल्नको लागि अमेरिकाले खेल्नको लागि ठाउँ कहाँ हो भनेदेखि नेपाल हो। मैले गोपालजीको इन्टरभ्यूलाई अलिक अगाडि के सार्न खोजेको भनेदेखि अहिले ओलीजी र आर्जुजी दुइटैले इन्डिया र चाइनाको रिसले गरेर ट्रम्पको काखमा बस्नु भएको छ। तपाईँ आश्चर्य नमान्नुहोस्, यहाँ चाहिँ त्यही अनुसारको क्रियाकलाप हुन्छ।
ट्रम्पले चिन्ला नि त यिनीहरूलाई,
कसलाई? ट्रम्पले नेपाल चाहिँ चिन्छ, उसले चाइना चिन्छ, उसले इन्डिया चिन्छ, उसले चाइनालाई कन्टेन गर्नको लागि या चाइनालाई चाहिँ अस्थिर बनाउनको लागि नेपाललाई चाहिँ प्रयोग गर्छ।
ओली
इजरायललाई त्यही त गर्छ। युक्रेन के गरेको हो? त्यही चिज त हो नि,
प्रयोग त गर्छ तर काखमा लगेर राखेर जिउ हजुर त गर्दैन नि।
होइन? त काखमा राख्ने भनेको उनीहरूको चाहिँ माउथ पिस चाहिँ यिनीहरू हुन्छ। जस्तो अहिले भनौँ न, इन्डियाको बलले इन्डियाले बनाइदिएको सरकार भन्छ, चाइनाले मिलाइदिएको कम्युनिस्ट भन्छ। अब यहाँ चाहिँ अमेरिकनहरूले को चाहिँ इन्फ्लुएन्समा यिनीहरू गइसके, किनभने इन्डिया र चाइनाले यिनीहरूलाई एभोइड गरेको छ
ए भनेपछि सरकार नढलेको कारण त्यही हो, अमेरिकाले बचाइदियो हो त्यसो भए।
अहिलेसम्म। नभए तपाईँ भन्नुहोस् न,
नत्र अस्तिदेखि ढल्यो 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 भनेर गीत गाउँदैछन् प्रचण्ड, अनि भन्दैछन्
त्यसैले त कुरा आउँदैछ त। तपाईँ हेर्नुहोस् न अघि, कसको बलले यो सरकार टिकेको छ त? जनताको समर्थन छैन, हाउसको उहाँसँग फेस गर्न सक्नुहुन्न।
छैन,
के अरे अध्यादेश त त्यही हो नि त, अर्डिनेन्स भनेको अध्यादेश अङ्ग्रेजीमा। अब कहिलेकाहीँ अङ्ग्रेजी शब्द आउँछ, फेरि आजुजी रिसाउनु भयो भने यो तपाईँको जिम्मा।
किन रिसाउनु?
अब यो फ्यान्टो पनि, यो बुढो पनि अङ्ग्रेजी बुझ्दो रहेछ भनेर उहाँलाई पर्ला नि। यहाँ त हाम्रा नेताहरूलाई त के छ भने हामी मात्रै अङ्ग्रेजी बुझ्छौँ, अरू त सबै घाँस खाने हो भने एउटाले चेक घाँस नखाए के अरे घाँस न चेक घाँस काट्ने भने जस्तो।
काटे चेक नकाटेर घाँस काट।
अब नेताहरूको त स्तर त त्यही त छ त नि, छ कि छैन? अघि अब छैन, इन्डियाको समर्थन छैन, चाइनाको समर्थन छैन, त कसको समर्थनले टिक्छ? जनताको पनि समर्थन छैन, हाउसको समर्थन छैन भनेपछि कसको समर्थनले यो सरकार टिकेको छ ल भन्नुहोस् त युवराजी?
कसको समर्थन रहेछ भने त बुझ्नु भएन, गिरिबन्धुको समर्थन रहेछ, बिजुलीको के भन्छ उसको के बक्यौता नतिर्नेको समर्थन रहेछ, देख्नु भएन सरकारी जग्गा खान खोज्नेहरूको समर्थन रहेछ। अहिले जुन अर्डिनेन्स ल्यायो भन्दै हुनुहुन्छ तपाईँ अध्यादेश, ती अधिकांश अध्यादेशहरू त केही सीमित व्यापारी, सीमित व्यक्तिहरूलाई पक्षपोषण गर्नको ल्याएको प्रश्न देखियो। हेर्नुहोस्
कहाँ त्यो मात्रै? ल, आफ्ना कार्यकर्ता, किनभने जनता त छैन होइन।
कार्यकर्तालाई।
जो ग्याङ हुन्छ नि होइन, डनहरूको चाहिँ के हुन्छ भने उनीहरूले थर्काएर आफ्नो शासन गरेको हुन्छ नि। थर्काउनलाई त सबै आफ्नो ग्याङलाई त इन्ट्याक्ट राख्नु पऱ्यो कि परेन? 77 जिल्लामा होइन कति 37 37 जिल्ला बाँडिसके अरे भनेर तपाईँ गोपालजीकै इन्टरभ्यूमा तपाईँले नै सोधेको छ
त्यही त होइन, भूमि आयोगमा 37 37 जिल्ला अरे क्या, यो देशै बरु भाग लगाएर खाए हुन्थ्यो नि भने क्या।
हो। सुन्नुहोस् न,
बरु यो देशमा क्या यो प्रधानमन्त्रीको कुर्सी पनि दुई तिनवटा एकै ठाउँमा राख्दै हुँदैन सर, यस्तो किचलो सहनु पर्दैन हामीले। एटलिस्ट स्टेबल 5 इयर्स जान्थ्यो होला होइन, इलेक्सन पनि टाइमली हुन्थ्यो होला। तिनैजना प्रधानमन्त्री बनाइदिने क्या एकै ठाउँमा, with equal rights equal power.
त्यो किन चाहियो? इक्वल सेयर चाहिँ दिइदिनु नि। 77मा त्यसलाई 3 भाग गरिदिनुहोस् त, कति भयो तपाईँको? 3 6 अनि 17 16 भनौँ न होइन, 27 होइन, 27 27वटा बाँडे भइगयो नि। किन 37 37वटा
होइन, अब अहिले त सरकारमा भएको भएर 37 37 बाँड्यो होला नि।
होइन बाँडेर खा, लुटको धन त हो नि यो। अघि उसको पनि कार्यकर्ता, यो कार्यकर्तालाई को आधारले म राजनीति गर्छु भन्ने कुरा हो। यसको सबैभन्दा ठुलो मार जनतालाई त पर्छ पर्छ, आम जनतालाई।
होइन, सरकारी जग्गा त देख्नै नसक्ने भयो सर। यो भूमि आयोग बनाएको छ, यो बनाएको छ, सुकुम्बासीको नाममा बनाएको छ, यो सबै हत्कण्डा चाहिँ सरकारी जमिन, तपाईँको ऐलानी जमिनहरू चाहिँ बाँड्ने मात्रै प्रपञ्च रहेछ भन्ने कुरा प्रष्ट बुझ्दैन।
ल, 12 बुँदेको चिज तपाईँहरूलाई मैले जहिले पनि भन्ने गर्थेँ, मिलिजुली बस्ने बाँडीझुडी खाने हुँदाखेरि तपाईँलाई भनेको त 7 वर्ष 8 वर्ष भइसक्यो मैले। तपाईँले फर्स्ट इन्टरभ्यूमै यो संविधान यो 12 बुँदे भनेको मिलिजुली बस्ने बाँडीझुडी खाने, अब मिलिजुली होइन के अरे लुटेर खाने चाहिँ भयो यो, लुट्ने अनि मिली बाँडेर खाने।
अब त लुटेर मजाले खाने भयो त। त्यो गिरिबन्धुको जग्गा तपाईँले 10,000 करोड बैना लिनु भएको छ अरे भनेर बालेनले एक वर्ष अगाडि स्ट्याटस लेख्नु भएको थियो, केपी ओली प्रधानमन्त्री नहुँदै। अनि त्यति मात्रै होइन कि उहाँले के लेख्नु भएको थियो भने 2 वर्षभित्र गिरिबन्धुकै जग्गा चाहिँ तपाईँले दिने गरी कुरा मिलाउनु भएको छ, खबरदार भन्नुभएको थियो। अब अहिले जुन अध्यादेश ल्याइयो एकपटकलाई हदबन्दीभन्दा बेसीको जग्गा बेच्न पाउने भने पछाडि सर्लक्क त्यो बेचिन्छ, जान्छ व्यक्तिको नाममा, सकिन्छ।
त्यो मात्रै किन नि, त्यो एउटा गर्नको लागि गिरिबन्धु एउटा खानको लागि अरू सबै 100वटा उहाँहरूले त देशै सिधाइदिनु।
100वटा छ।
तपाईँको वनको जुन चाहिँ छ अहिले हेर्नुहोस् त, 3000 परिवार त्यो निजगढ एयरपोर्टको एरियामा छ, तिनीहरू त नउठ्ने भए। अब के हुने भयो भनेदेखि जहाँ जहाँ खाली जग्गा छ या डिग्रेडेड फरेस्ट छ होइन, त्यो या फरेस्ट स्ट्यान्डिङ फरेस्टै पनि तपाईँको चाहिँ ऊ हुने भयो, त्यहाँ कायम गर्छ, एउटा मुचुल्का उचाउँछन्, फलानु फलानु फलानुको यो बसेको भन्छ, यति यसको यसको यति भन्छ। चन्द्रगिरी अब उसले ढकालले खाने भयो, लिजमा थियो
चन्द्रगिरी मात्रै खाएको भए त हुन्थ्यो त, मौला कालिका, सिद्ध बाबा
होइन। ए बाबा सुन्नुहोस् न, मैले एउटा भनेपछि उसको कहाँ कहाँ लिङ्क छ सबै खाने भयो। हेर्नुहोस् अब त के भयो भने सुन्नुहोस् न, सिंहदरबारमा जो त्यो पाले बस्छ नि त्यहाँ रुङ्ने, त्यसको त मैयानी हक लाग्यो नि, एउटा बिल्डिङ त्यसले पनि पाउने भयो अहिलेको हिसाबले, यसलाई लाइटली लिएको।
सबै खाने खाने जन्मेका रहेछन् के। होइन, मैयानी हक अनि मागे होइन त सर धर्मशालामा, पशुपति धर्मशाला अहिलेसम्म छोडेको छैन,
तर के भने त्यही त त्यो मारवाडीले पायो नि, अब त यो लागु हुने बित्तिकै त मारवाडीले पायो नि त।
छोडेकै छैन त।
तपाईँलाई मैले अस्ति कहिले भनेको थियो, फोनमा भनेको अरे, अहिले ट्रम्प चाहिँ देश किन्दैछ हो कि होइन?
के हामी नै अब अमेरिकन हुँदैछौँ?
अब सबैभन्दा राम्रो त यी हो के अरे मल्होत्रालाई, ढकाललाई, यी अरू आफ्ना कार्यकर्तालाई दिनुभन्दा ट्रम्पलाई दिदियो भनेदेखि त
होइन, यो मल्होत्रालाई पनि लुट धन्दा गर्न र छुट हुने गरी चाहिँ दिएको रहेछ कि दिन पनि। हेर्नुहोस्, एयरपोर्टमा तपाईँ छिरे पछाडि 60 रुपियाँ सर, ड्रप पिक एन्ड ड्रपमा त संसारको कुनै पनि एयरपोर्टमा पैसा तिर्नु पर्दैन कि।
हो हो त नि।
तपाईँ त धेरै देश घुम्नु भएको छ होइन, म त धेरै ठाउँमा गएको छु। पिक एन्ड ड्रपको लागि त कुनै पनि देशमा तपाईँको त्यसरी पैसा तिर्नु पर्दैन। एयरपोर्टभित्र छिरेर अराइभलमा जाने बित्तिकै पैसा, इभन तपाईँको त्यो इन्दिरा गान्धी एयरपोर्टमा पनि पैसा तिर्नुपर्छ जस्तो मलाई लाग्दैन पिक एन्ड ड्रपको।
तपाईँ हेर्नुहोस् न, सुन्नुहोस् न, त्यतापट्टि पनि नजानुहोस्।
होइन, लुट धन्दा हेर्नुहोस् न,
हिजोदेखि हामी नेपालमै सीमित हौँ न अघि।
त्यो नेपाल त हो नि, त्यो अरू देश हो र?
सुन्नु होइन सुन्नुहोस् न,
टिआइए अरू देश हो र? होइन नि।
म के भन्दैछु भने हिजोदेखि 1 गतेदेखि अघि अब परिचय पत्र नभइकन तपाईँले नागरिकताको आधारले तपाईँले ब्याङ्क खाता खोल्न नपाउने हुनुभयो।
त्यो त अब बिचरा रामेश्वर थापाको कम्पनी अब घाटामा जान्छ नि सर।
होइन, सुन्नुहोस् न, अनि त्यसको चेन इफेक्ट हेर्नुहोस् न अघि।
अनि कम्पनी
अब बुढाबुढीहरूले जुन चाहिँ अहिले पाउँछ के वृद्ध भत्ता जुन पाउँछ गाउँघरको जुन मान्छे छ तिनीहरूको परिचय पत्र पायो भने तिनीहरूले पाउने कि नपाउने? आखिर त्यो त ब्याङ्कमा जम्मा हुन्छ। हेर्नुहोस् है, जसका पुराना खाता छन् तिनीहरूलाई चाहिँ अब चाहिँ परिचय पत्र नदिकन अब निकाल्न पनि दिनु भएन नि पैसा त।
फेरि एउटा पत्रकार चाहिँ गएर रबि लामिछानेमाथि खनिँदै थियो, रबि लामिछानेले लागू गरे यो भनेर।
रबि लामिछाने त एउटा फ्रन्ट मात्रै
ए बाबा, रामेश्वर थापाको कम्पनी रामेश्वर थापाको होइन, अनि लागू गर्ने चाहिँ 75 सालमा, 75 सालदेखि लागू गरेका छन्। रबि लामिछानेले के एउटा ऊ पास गरे, त्यो केमा साइन गरे, रबि लामिछानेले दियो विदेशीलाई, रबि लामिछानेले दियो विदेशीलाई भनिरहेको छन् कि यो कहिलेदेखि लागू भएको भन्ने कुरा थाहा छ, थाहा त हुनु पऱ्यो नि त।
होइन होइन, यो सुन्नुहोस् न युवराज भाइ, यो तिनजना नमिलिकन नेपालमा एउटा सिङ्को पनि भाँचिँदैन।
75 सालमा पहिलो एउटा वृद्धलाई दिएर
रविको त कुरै छोडिदिनुहोस् न,
बरु रवि आफै भाँचिन्छन्, भाँचिन लागेका छन्।
भाँची उसलाई रविलाई नै भाँच्न आँटिसके।
अनि त्यही पनि त्यो पत्रकार कति चाहिँ बायस भयो होला त क्या रविले चाहिँ यो गर्यो भनेर।
अनि यी तिनजना नमिलिकन हुँदैन, यो तिनजना मिलिकन हुँदैन। यहाँ जति पनि भएको छ अघि यो अहिले भन्नुहोस् न, ओलीजीले के चाहिँ स्पष्टीकरण दिनु पर्यो भनेदेखि यो के अरे अध्यादेश लागू गर्नेमा चाहिँ शेरबहादुरजीको समर्थन छ भनेर आफैले भन्नुभयो कि भएन?
फेरि समर्थन भएको भए राष्ट्रपतिले किन रोक्नुहुन्थ्यो?
होइन होइन, सुन्नुहोस् न,
भूमि सम्बन्धी अध्यादेश समर्थन भएको भए राष्ट्रपतिले किन रोक्नुहुन्थ्यो? अर्को कुरा नि सर, सरकारको मिति पुगेको हो। जब जब सरकारको मिति पुग्छ त्यति बेला मध्यरात चुनिन्छ। अस्ति क्याबिनेट डिसिसन पनि मध्यरातमा चुनियो होइन। जब जब सरकारको मिति पुग्छ त्यस पछाडि अध्यादेश मार्फत सरकार चलाइन्छ, संसदलाई होइन बन्धक बनाइन्छ। अहिले पनि सांसदहरू कोही मरेका छैनन्, संसद भङ्ग गरेको छैन, संसद जिउँदैछ तर संसदको अधिवेशन बोलाइदैन। अध्यादेश खुरुखुरु कतिवटा अध्यादेश ल्याएको भन्ने थाहा रहन्छ सर। अस्ति 3टा मात्रै आयो सुरुकुडे जुन दिन क्याबिनेट बैठक बस्यो त्यो दिन 3टा मात्रै आएको। अहिले राष्ट्रपतिले रोके पछाडि यो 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 भन्ने आएको छ। आजै बिहान अर्को एउटा अध्यादेशको पनि चर्चा भइरहेछ। भनेपछि यहाँ त खेल खतरनाक छ जस्तो पो देखिरहेको छ सर।
देश सिद्धिएको छ, हेर्नु देश सिद्धिएको छ।
कसरी
त्यसैले म अब तपाईँलाई कानुन 275 जनाको काम के अब त्यहाँ?
तलब खाने, घर भाडा, यातायात भाडा, बिमारी भत्ता खाने,
होइन होइन, अब होइन, उनीहरूले सही नगर्नु पर्ने भएपछि त उनीहरूको काम के भयो त त्यहाँ? केही काम भयो? उनीहरू पनि खाडी देश जानु नि,
तलब आइहाल्छ होइन।
कमसेकम रेमिटेन्स त आउँछ, शेरबहादुरलाई खर्च गर्न पुग्छ, ओलीजीलाई पुग्छ, प्रचण्डजीलाई पुग्छ, उनीहरूलाई पनि पठाइदिनु नि। बरु अलिकता एमपी भएको हुनाले अलिकता राम्रो चाहिँ वाइट कलर जब दिन भयो भने अलिक बेसी रेमिटेन्स आउँथ्यो कि हामीलाई।
फेरि यो सांसदहरूको काम पनि के छ, केही छैन होइन। बेकारमा तलब चाहिँ किन दिइराख्ने भने के, कामै नगर्ने तलब किन दिने भने के?
हो राइट। 600 कतिवटा चाहिँ संविधान सभामा थियो कि थिएन अघि? यो संविधान चाहिँ जनताले बनाएको हुन्छ। त्यो 600 जनाले यहाँ 275 जना चाहिँ हुँदाखेरि त उनीहरूले संविधान बुझेको छैन भने त्यो 600 जनाले ताली पिट्दैमा त्यो जनताको समर्थन भयो। अहिले जन्म सङ्ग्रह गर्न सक्ने हिम्मत छ, त्यो पोको खोल्न सक्ने हिम्मत छ, 72 सालको पोको जुन आएको छ त्यो खोल्ने हिम्मत छ?
त्यो पोको लगेर कहाँ फालिसक्यो अब एक पोको हिम्मत कहाँ राखिरहन्छ त अनि?
होइन, पोको त आएको थियो नि त, अब फ्याल्यो।
आएको थियो कि थिएन, कसले देखेर भने कहाँ लगेर फालिसक्यो यिनीहरूले?
होइन होइन, फ्याल्यो। यो त उही तपाईँ हराउनु भयो, तपाईँलाई फलानुले चाहिँ युवराजलाई मारिदियो भनेको छ, तपाईँको लास नभेटुन्जेलसम्म, तपाईँ जिम्देर नआउन्जेलसम्म त तपाईँ मरेकै ठहर्छ नि त।
होइन सर, यो देशमा 1950को सन्धि चाहिँ बेलायतको होइन तपाईँको लाइब्रेरीमा भेटिने देश यही हो। सुगौली सन्धिको ओरिजिनल कपी नभेटिएको देश यही हो। आफ्नो देशको नक्सा खोज्नको लागि चाहिँ अरू देशमा गएर चाहिँ फाइल पल्टाउनु पर्ने यही देश हो।
त्यसैले त कालापानीमा चाइना र इन्डियाले सही गर्छ त, नेपालसँग त्यसको प्रमाणै छैन। छ त, उहिले बेचिसकेको छ, उहिले बेचिसकेको छ।
1950को ओरिजिनल कपी नै।
तपाईँलाई मैले कति भने, कालापानी र लिपुलेख उहिले बेचिसकेको छ। जसरी यिनीहरूले एमसिसी केलाए त्यस्तै उनीहरूले गरेको जुन चाहिँ सन्धि छ, त्यो त सन्धि हो नि त, त्यो केलाउनु, त्यसमा त्यो जग्गा नेपालको भागमा पर्दैन, त्यस्तो प्रमाण तपाईँले भेट्नुहुन्छ। त्यो काम चाहिँ आर्जुजीलाई लगाउनुहोस् त, उहाँ त 20,000 पल्ट हेर्नुहुँदो रहेछ।
हामीले लगाएर उहाँ के मान्नुहुन्छ र?
होइन, अब उहाँ त प्रायः परराष्ट्र मन्त्री हो नि, उहाँले चाहिँ यो नेपालको हो कि होइन, जसरी यो चाहिँ के अरे लोन होइन ऋण होइन भनेर उहाँ ठोकुवा भन्दै हुनुहुन्छ भने त्यो पनि हाम्रो हो कि होइन, त्यो चाहिँ ठोकुवा भन्न लाउनुहोस् त एकपल्ट।
होइन भने अनि चिनलाई चाहिँ तपाईँको 100को नोटमा चुच्चे नक्सा छाप्ने जिम्मा दिन खोजेको, नत्र सरकार ब्याक हुन्थ्यो, त्यो हाम्रो भएको भए।
त्यही त म भन्दैछु त, त्यही त भन्दैछु त।
प्रचण्डको सरकार
त्यो भएको भएदेखि
उछिट्याउनको लागि प्रचण्डको सरकारले डिसिजन गर्यो 100को नोटमा नेपालको नक्सा छाप्ने भनेर, पछि उनीहरूले छाप्ने भन्थे, अब उनीहरू उछिटिने भए पछाडि ब्याक भए।
अब हेर्नुहोस्, अब सिरियस कुरामा जाउँ।
यो सिरियस कुरा होइन र भने कि मैले भने गल्ती बोलेँ सर?
को त्यतिकै देश बेचिसक्यो म भन्दै, जसले कालापानी बेच्यो, जसले सुस्ता बेच्यो, जसले अहिले कतिवटा 200 कतिवटा ठाउँमा चाहिँ मिचिएको छ, त्यो के अरे शुक्ला फाँटाको चाहिँ 950 बिघा जग्गा खाइराखेको छ भनेर अहिले भर्खर आइराखेको छ। अस्ति कृषकहरूलाई 7 वर्षमा कति कति अनुदान खाएछ भन्नुहोस् त युवराज भाइ?
1 खर्ब रे,
त्यो 7 अर्ब पनि छ त्यसमा, जोड्नुहोस् न।
1 खर्ब 7 अर्ब कहाँ जान्छ होला है त्यो पैसा चाहिँ?
अघि
बरु त्यतिको त बरु 2 वर्षलाई त चामल ल्याउनु पुग्थ्यो नि।
सुन्नुहोस् न, के को लागि खर्च गरेछ भने 50% खेत बाँझो राखेको छ। त्यति खर्च गरेपछि 50% खेत बाँझो भयो। अघि यहाँ हामी 90% खानेकुरा चाहिँ बाहिरबाट मगाउँछौँ, खर्च गर्छौँ कति वर्षको 15 अरब पर्छ। हेर्नुहोस्, 15 अरबको हिसाबले गर्ने हो भनेदेखि अहिले हामी नेचुरल फार्मिङमा मात्रै गइदिएको भएदेखि त्यो 2 वर्षको 30 अरबले पुग्ने थियो।
15-20 अरब भयो नि 5 वर्षको हिसाबले त।
7 वर्षको हो, 7 वर्षमा भनेको होइन होइन, रामनाथजीले पढेकै सुनेको छु, किनभने ऊ त कङ्ग्रेसकै मन्त्री हो नि त, होइन।
5 वर्षको
7 वर्षमा 1 खरब 7 अरब रुपियाँ गएको छ, 15 पोइन्ट समथिङ आउँछ, 15मै राख्नुहोस् न, होइन। अब यहाँ डरलाग्दो चिज, अझ डरलाग्दो चिज के भएको छ थाहा छ तपाईँलाई?
5 वर्षमा कृषकको नाममा बाँड्यो 1 खर्ब 7 अर्ब, 5 वर्ष हो कि सर?
मैले त 7 वर्ष सुने, 5 वर्ष हो भने 20 अरब नापेँ हो कि होइन?
त्यही त 20 अर्ब नाग्यो।
20 अरब नाग्दाखेरि त तपाईँले कति भन्नुहुन्छ भनेदेखि झनै झनै 3 करोड हरेक पालिकामा पुग्ने थियो।
एउटा के कविता लेख्नु भएको छ हाम्रो अर्जुन पराजुलीजीले, अलिकति पढेर सुनाउँछु ल, मजा लाग्यो क्या।
सुनाउनुहोस्
आगो लाग्यो अमेरिकामा, अमेरिका जलेर खरानी भयो, सरकार लाग्यो नेपालमा, नेपाल नजलिकनै खरानी भयो। तर हाम्रो आँखाले अमेरिकामा आगो लागेको देखे, नेपालमा सरकार लागेको देखेनन् भन्नुभएको छ कि। साँच्चै है सरकार लाग्यो यो देशमा कि?
सर, 12 बुँदे लाग्यो, सरकार लाग्यो, यो सरकार हो र यो 12 बुँदे हो भने
खै के के बुद्धि लाग्यो चाहिँ थाहा छैन मलाई होइन, तर कस्तो सरकार पाएछौँ कि हामीले देशको भलो कहिले नचाहने सरकार।
कस्तो व्यवस्था पाएछौँ भन्नुहोस् न। यहाँ कस्तो व्यवस्था पाएछौँ कि यिनीहरूलाई केही नछुने। हेर्नुहोस् त, संविधानले चलेको छ। यो गठबन्धन जुन चाहिँ छ अहिलेको ओलीजी र आर्जुजीको जुन गठबन्धन हो, फेरि कङ्ग्रेस र एमालेको होइन नि, त्यो गठबन्धनले न संविधान संशोधन गर्न हामी गर्न सक्दैनौँ भनिसक्नुभयो ओलीजीले। 87को कुरा भन्ने बित्तिकै त 84सम्म पुग्ने कुरै भएन, हो कि होइन? नयाँ इलेक्सन पछि मात्रै हुन्छ भन्ने कुरा हो। सुशासन भन्ने चिज यही कविताले देखाइदियो। जुन ठाउँमा देश बेच्न, मान्छे बेच्न, इज्जत बेच्न, धन बेच्न, लुट्न सरकार लाग्छ, जो पावरमा हुन्छ त्यो लाग्छ, त्यो देश खरानी नभए कुन देश खरानी हुन्छ भन्नुहोस् त। अगर कङ्ग्रेसको, अब आउनु सिरियस कुरा मैले तपाईँलाई भन्न खोजेको है, अगर यी भाइ बहिनी कङ्ग्रेसियाका जुन 9.5 लाखले देश बचाउने हो भने है, कङ्ग्रेसले यो सरकार छोड्नुपर्छ कि होइन?
हामी बराबरको हिस्सा छ भनेर शेरबहादुरजीले भन्नु पर्यो, आर्जुजीले भन्नु पर्यो।
शेरबहादुरजीले भने नि त म सरकार ढाल्ने पक्षमा छैन, ओलीजीले ढाल्ने भयो उहाँले गएर सोध्नुहोस् भने नि त।
होइन, ढाल्नु उहाँले ढाल्ने होइन भनेदेखि उहाँले लुटेकोमा चाहिँ मेरो पनि सेयर छ भन्नु पर्यो नि। अब त
सेयर त छ होला नि, नमनाइकन कहाँ हो कस्तो सुन्नु न, मैले सुनेको हामी त सरकारमा छौँ ठिकै छ, प्रतिपक्षमा प्रचण्डजी हुनुहुन्छ, उहाँलाई पनि मनाउनुहोस् सम्म पनि भन्न भ्याउँछ नि कि।
त्यही त होइन।
अब यो कतिको सत्य हो थाहा छैन, तपाईँ त यतिकै कपाल फुलाउनु भएको छ नि, धेरैवटा प्रोजेक्ट गरिसक्नु भएको छ, भनिदिनुहोस् त सत्य हो कि होइन?
के
हामी त सरकारमा छौँ, हामी त मानिहाल्छौँ, अब प्रचण्डजीलाई पनि मनाएर आउनुहोस् भन्छन् कि प्रतिपक्षमा भएको बेलामा।
त्यही त मिलिजुली बस्ने बाँडीचुँडी खाने भनेको कुरा के हो तपाईँ?
तपाईँ भन्नै चाहनुहुन्न कि कुरो त त्यही हो नि।
होइन,
ल भन्नु न।
सुन्नुहोस् न, दीपक मल्होत्राले अघि त्यो गिरिबन्धु टी स्टेटको पैसा अघि ओली के अरे शेरबहादुरजीहरूले पाएको छैन भने त छैन। ओलीजी नै भन्ने हुनुहुन्थ्यो यो गठबन्धन बन्नुभन्दा पहिले 70 बिघा त कङ्ग्रेसले बेचेर खायो भनेर त हाउसमै भनेको होइन उहाँले।
हो त, त्यो बेचेको कारबाही गरे खै त अहिले त प्रधानमन्त्री उहाँ
अघि तपाईँ एउटा कुरा भन्नुहोस् न, सुन, त्यही म भन्दैछु त नि, कङ्ग्रेसले भाग पाइसकेको रहेछ अघि। अब के अरे दीपक मल्होत्राले चाहिँ के अरे प्रचण्डजीलाई भाग नपुऱ्याएको भए यो अध्यादेशको किन उहाँ चुप्प लागेर बस्नुहुन्थ्यो र अहिले त कहाँ गएर के अरे रिल्याक्स गर्दै हुनुहुन्छ अरे कुन चाहिँ रिसोर्टमा, अब सरकार ढल्छ म त खुसी छु भनेर भाग ठ्याक्कै सुकुटीमा हो कि होइन, भाग ठ्याक्कै पाएपछि त सुकुटी खान जानु पर्यो नि त।
सुकुटीमा।
अनि तपाईँ कुन धुनमा हुनुहुन्छ? तपाईँ हेर्नुहोस्, गिरिबन्धु भन्नुहोस्, वाइट बडी भन्नुहोस्, तपाईँ पोखरा एयरपोर्ट भन्नुहोस्, भैरवा एयरपोर्ट भन्नुहोस्, यो जग्गा लुट्नेमा भन्नुहोस्।
त्यो यस्तो हुन्छ क्या सर, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु कि हाम्रो गाउँमा खसी काट्छ नि पहिला पहिला क्या, अब अहिले त कथा जस्तो भइसक्यो। अनि त्यो खसी काटे पछाडि चाहिँ सबै मासुहरू यताउता खुट्टा सुट्टा होइन, त्यो आन्डा भुँडी पनि सब धोइ पखाली गरेर ट्याक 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 इक्वल भाग लगाउँछन् क्या। अनि त्यो काट्ने मान्छेहरू यति एक्सपिरियन्स हुन्छन् कि जोख्नै पर्दैन क्या, चोक्टा हेरेर एक एक चोक्टा ट्याक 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 मिलाउँछन् होइन।
हो त,
अनि त्यो जसको घरमा काट्यो उसले रक्ती सक्ती अनि त्यो के के एक्स्ट्राहरू हुन्छ नि, के के बच्छ नि, त्यो चाहिँ उनीहरूले त्यहाँ पाटोपुट्टा पारेर खाइहाल्छन् क्या, अरू मासु सासु चाहिँ भइहाल्यो। अनि त्यो जसको घरमा काट्यो त्यो चाहिँ सरकार भयो, उसले अलिक बढी पाउने भयो, तर भाग चाहिँ त्यहाँ लाएर पठाउँछन् कि सर इक्वल्ली।
कस्तो ए बाबा, तपाईँलाई यो चिज यो 2 वर्ष मात्रै भएको छ हेर्नुहोस् युवराज भाइ, हो कि म पनि तपाईँसँग चाहिँ यसमा आउन थालेको कहिलेदेखि भन्नुहुन्छ भने 73 सालमा फास्ट ट्र्याक र निजगढ एयरपोर्ट मैले आर्मीलाई दिलाएँ, निर्णय गराएँ भनौँ न, होइन। प्रचण्डजी नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो, मैले गराएँ अघि। त्यहाँदेखि नै यिनीहरूले काम गर्न नथालेपछि म त्यही चिज भन्न तपाईँहरूको उसमा आएको। 73, 74देखि भन्नुहोस् न, 7 वर्ष भएछ तपाईँहरूसँग मेरो सम्पर्क भएको। 7 वर्ष पहिले यति यो भएको छ, यिनीहरू सबै मिलेर खान्छन् भन्ने कुरा पहिलो भन्ने मान्छे म हुँ। विदेशमा चाहिँ घुस खान्छन् भन्ने तपाईँको क्यामेरामा भन्ने मान्छे मै हुँ। त्यो मैले भनिसकेपछि त्यसको पुष्टि कसले गर्यो? तपाईँले चाहिँ कहाँ खान्छन् भनेर मलाई भन्नुभयो होइन? किन सुन्नुहोस् न,
होइन, प्रेम राईले त्यसको पुष्टि गर्नुभयो। तर अहिले अध्यादेश मार्फत चाहिँ के लिएर आयो भने एनआरएनएहरूले नेपालमा लगानी गर्न पाउने। अब हिजो नेपालबाट चाहिँ सम्पत्ति लगेर एनआरएनएको नाममा चाहिँ विदेशमा इन्भेस्ट गराउँथे यिनीहरूले, यहाँको भ्रष्टाचारको पैसा अथवा नेपालबाट लगेर होस् अथवा कमिसनको तपाईँको भ्रष्टाचारको कमिसन बुझेर होस्, अब त्यो पैसा इजिली एनआरएनएको नाममा चाहिँ नेपाल आउने भयो, एनआरएनहरूको नाममा सरी आउने भयो नि।
हो सुन्नु न,
अहिले अध्यादेश त्यही ल्याएको छन्, थाहा छ कि
त्यो चिज ट्रम्पले रोक्दैछ नि, तपाईँलाई थाहा छ कि छैन? त्यसैले त अहिले ट्रम्पपट्टि यिनीहरू लागेका त अमेरिकापट्टि।
ट्रम्पले किन रोक्नु त्यो त्यसमा?
सुन्नुहोस् न, तपाईँको पैसा यहाँबाट नगइकन त त्यसै त पठाउँदैन होला नि त एनआरएनले, के अरे पनि के पठाउँछ? आफ्नो कमाइ त पठाउँदैन होला।
कहाँबाट पठाउने?
यिनीहरूले लुकाउन पठाएको पैसा त्यो छ, त्यो त यिनीहरूको पैसा बाहिर जति पनि छ त्यो बाहिर छ भन्ने कुरा त क्लियर छ नि त युवराज भाइ, छ कि छैन?
एकदमै प्रष्ट।
अघि अब त्यसलाई वापस ल्याउनु पर्यो, पर्यो कि परेन? अब के हुने भयो भनेदेखि अमेरिका भयो या अस्ट्रेलिया भयो, त्यहाँबाट पैसा चाहिँ साइफन हुने भयो, फ्लो कम ब्याक नेपालमा आउने भयो। तिनीहरू पनि हार्ड हिट छन् नि त, उनीहरूले पनि त्यसलाई चेक गर्छ होला नि त, उनीहरूले पनि सोर्स अफ इन्कम खोज्छ होला नि त। यहाँ सोर्स अफ इन्कम नखोज्ने भएर यहाँ 30 अरब रुपियाँ चाहिँ 3 खरब रुपियाँ चाहिँ सहकारीमा खाइदियो कि खाइँदैन? इन्कम के अरे तपाईँलाई सोर्स अफ इन्कम देखाउनै नपर्ने, जतिको चेक काटे पनि हुने हो कि होइन, तपाईँलाई कोलाटरल पनि नचाहिने। अनि त्यो भएपछि त ब्ल्याक मनी लुकेको छ भन्ने कुरा त त्यो त अहिले आएको छ कि छैन?
यो 16 अर्ब खायो भन्छ नि जीबी राईलाई। यो जीबी राईले चाहिँ अब 1-2 अर्ब त त्यो बिचरा गरिब किसानहरूको खायो होला नि होइन, कसको खायो होइन, दुःख गर्नेहरूको। यो अरू चाहिँ पैसा त कतै त्यही तपाईँले भने जस्तै ब्ल्याक मनी पो हो कि, त्यही भएर चाहिँ यिनी समस्यामा परेर नेपाल नआएको हो नि त। नत्र काङ्ग्रेसले पहिला हिजो जीबी राई खै जीबी राई खै भनेर नारा लाउँथ्यो, मलेसियाको कानुन पढाउँथ्यो त्यहाँका महामन्त्रीले, एमाले त्यस्तै गरी चाहिँ मुद्दा उचाल्थ्यो आफू विपक्षमा हुँदाखेरि। अहिले दुइटै मिलेर सरकार चलाइरहेछन्, जीबी राई ल्याउँदैनन्।
त्यो तपाईँ जीबी राई अस्ति 1 अरबको जग्गा दान गरेर त्यसमा शिलान्यास, संयुक्त शिलान्यास गरे कि गरेनन्?
त्यो त भ्याटको पैसा,
सुन्नुहोस् न, गरे कि गरेनन्?
भ्याटको पैसा रहेछ त।
त्यसपछि होइन, पहिले मेरो कुरा सुन्नुहोस् अनि तपाईँलाई क्वेसन सोध्न सकिनँ। गरे कि गरेनन्? 1 अरबको अघि त्यो पनि अर्काको नाममा रहेछ, फेरि नाममा ल्याइदिए अघि।
गरे गरे
अब के होइन, के ल्यायो अरे भन्नु नभएदेखि त किन
ए ल्याइसके। कालु गुरुङको नाममा थियो अरे, कालु गुरुङको नाममा।
जोसुकैको नाममा हो अघि। त्यसपछि के आयो भनेदेखि 4 अरब भन्दा बेसी, 4 अरब 60 करोडको हाराहारीमा चाहिँ उसले चाहिँ भ्याट मासेको रहेछ, खाएको रहेछ भनेपछि त 1 अरब दिँदाखेरि 4.5 अरब पाउँदो रहेछ। अनि किन नदिनु भन्नुहोस् त? यहाँ तपाईँलाई मैले तपाईँले
अनि त्यो एमाले जस्तो जीबीले सहकारी ठगेर ल्यायो, रविले तलब खायो, त्यही भएर रवि सहकारी ठग हो भनिरहेको छ नि त होइन। रविले अपचार सुन्नुहोस् है एकछिन, जीबीले सहकारी ठगेर ल्यायो, रविले त्यसलाई चाहिँ खर्च गर्यो, दुरुपयोग गर्यो, त्यही भएर रवि सहकारी ठग हो भनिरहेको छ नि हो। अब भ्याट ठगेर मिनबहादुरले ल्यायो, यो त हो नि, तपाईँले बुझ्नु भएको छ नि है, अरूले त होइन पनि भन्न भइसक्यो। हेर्नुहोस् है, हाम्रै हेमन्तजी होइन होइन भनेर उफ्रिँदै हुनुहुन्थ्यो। मिनबहादुरले भ्याट ठग्यो जनताको, 1 अरब एमाले दियो, एमाले भ्याटको पैसा खाएर जनता ठग्यो ठगेन?
ठग्यो त नि। बाबा, जसले देशलाई ठगिसक्यो, जनताको कुरा, जनता देश बेचिसक्यो, भुटानी शरणार्थीमा मान्छे बेचिसक्यो, अहिले हाम्रो नेपाली चाहिँ 1 करोड बाहिर राखेर तिनीहरूकै रेमिटेन्सले यिनीहरूले खाइरहेको छ भनेदेखि त तिनीहरूको पसिना र खुन बेचेको छ कि छैन?
साँच्ची सुन्नु न श्याम सर, तपाईँलाई यो कुरा अलि इन्ट्रेस्टिङ लाग्छ होला क्या। जस्तो जीबी राईको फलानु स्ट्यान्डर्ड चार्टरको फलानु अकाउन्टबाट रबि लामिछानेले यति पैसा लिएको, त्यो पैसा रविले लिएर सहकारीको के भन्छ गोर्खा मिडियाको खातामा चाहिँ डिपोजिट गरेको कारणले रवि सहकारी ठग हुन सक्ने भन्ने आधार प्रस्तुत जुन गरिएको छ नि, बुझ्नुभयो है। त्यो जीबी राईको स्ट्यान्डर्ड चार्टरको खाता नि जसरी कान्तिपुरले चाहिँ चेकहरू तपाईँको प्रकाशित गरिदिएको थियो होइन, त्यस्तै गरी चाहिँ जीबी राईको स्ट्यान्डर्ड चार्टरको ब्याङ्कको खाताको सबै ट्रान्ज्याक्सन यदि पब्लिस गरिदिने हो भने त सहकारी ठग को हो त ठ्याक्कै थाहा भइहाल्छ नि।
सबैलाई थाहा छ कि त्यो लेजर हेर्न त तपाईँलाई पाउनु पर्यो नि त। त्यो रोकिदिएको छ 7 बुँदेले, यो 12 बुँदेले।
त्यही त, त्यो चाहिँ हेर्न पाउनु पऱ्यो कि। मेरो कफी आयो है।
होइन होइन, तपाईँहरूले हेर्न पाउनुहुन्छ, एक दिन हेर्न पाउनुहुन्छ।
कहिले चाहिँ हेर्न पाउने है?
सुन्नुहोस् न,
कान्तिपुरले 814वटा चेक छ होइन, 14 चेककै फोटोकपी चाहिँ प्रकाशित गर्ने, त्यो जीबी राईको खाताको नि चाहिँ ट्रान्ज्याक्सन प्रकाशित गरिदियो हुन्छ कि।
यो 21st सेन्चुरीको टेक्नोलोजीको सबैभन्दा इन्ट्रेस्टिङ पार्टै यही छ। आजभन्दा 2 वर्ष अगाडि यस किसिमको हिटेड विथ प्रुफ कहीँ डिस्कसन हुन्थ्यो? यो के भयो भन्नुहुन्छ भने अहिले डिजिटल वर्ल्ड भयो पहिलो कुरा।
होइन, पहिला यस्तो कि पहिला यिनीहरूले मात्रै खान पाउँथे अनि तर्क गर्ने क्षमता जनतासँग थिएन।
दोस्रो सुन्नु न,
अहिले जनता पनि खान पाउने भयो, जनताले पनि तर्क प्रमाणहरू खोज्ने भए।
नो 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 नो,
सबभन्दा बेसी चाहिँ यही हो। तपाईँले भने जस्तो डिजिटल डिजिटल भन्नुहुन्छ होइन, अहिले त यस्तो राम्रो रहेछ कि एउटा थाहा रिसर्च भन्ने पनि युट्युब रहेछ क्या, त्यो भाइहरूले यस्तो राम्रो रिसर्च गरेर चाहिँ टक्क लिएर आउनु भएको छ उहाँहरूले होइन। त्यो सिजीको के भन्छ कसरी चाहिँ आए विनोद चौधरी राइजमा भनेर उहाँको इतिहास, जन्म, कुण्डली सबै निकाल्दै रहेछ, हिजो हेर्दै थिएँ।
सक्छ नि।
Very interesting, very nice.
त्यसैको कमाल त के आर्टिफिसियल इन्टेलिजेन्स हो त। You can't hide. अब त्यो चिज देखिसक्यो क्या। त्यस कारणले यिनीहरूलाई जति गरे पनि एकतिर टाल्न खोज्छ नि, अघि अर्कोतिर दुलो परिसकेको हुन्छ।
ओके, हामी एकदमै अफ टपिक गयो। तपाईँले भन्दै हुनुहुन्थ्यो काङ्ग्रेसका भाइहरूले चाहिँ अब के भन्छ हिम्मत गर्नुपर्छ भन्नुहुन्थ्यो। काङ्ग्रेसका भाइहरू चाहिँ देउबाको टाङमुनि छिरिसक्यो, तपाईँ कुन भाइको कुरा गर्दै हुनुहुन्छ?
ओ बल्ल तपाईँले मिलियन डलर क्वेसन सोध्नुभयो। अब कङ्ग्रेसहरूले के भन्नु पर्यो भनेदेखि शेरबहादुरजीलाई प्राइम मिनिस्टर बनाउने, अब ओलीजीको ठगमा गएर मतियार हुनुभन्दा सक्नुहुन्छ भनेदेखि गर्नुहोस्, होइन भनेदेखि ओलीजीले र आर्जुजीले फ्यालेको त्यो चोक्टामा चाहिँ हामी बस्दैनौँ भन्नु सक्नु पर्यो। अब सबै कङ्ग्रेसिया मिलेर इभन शेखरले त्यहाँ त इतर पक्ष र संस्थापक पक्ष भन्छ, यसलाई अलिकति सिरियसली लिउँ है, होइन शेखरले नै भन्नु पर्यो ल शेरबहादुरजी तपाईँ प्राइम मिनिस्टर हुनुहोस्, कमसेकम कङ्ग्रेसलाई चाहिँ बचाइदिनुहोस्।
प्लिज प्लिज।
त्यसपछि उहाँले गर्न सक्नुहुन्छ गर्नुहुन्छ, गर्न सक्नुहुन्न भनेदेखि साइकल पुरा हुन्छ। यो 79 सालको इलेक्सनपछि प्राइम मिनिस्टर नहुने मान्छे को छ?
देउबा।
देउबा मात्रै हो। प्रचण्ड दुईपल्ट भइसक्नुभयो, ओलीजी भइसक्नुभयो, अब देउबा भएपछि सर्कल पुरा हुन्छ। अनि जति खाएका छन् जे खाएका छन् कि त देउबाजीले चाहिँ र कङ्ग्रेसले सबै छाता खोल्नु पर्यो, त्यसमा सबैले साथ दिनु एकपल्टलाई, अनि सबै तथ्य सबै आउँछ। त्यसमा रबि लामिछानेले पनि के अरे जोइन गर्नु साथ दिनु, लिङ्गदेनले पनि साथ दिनु, ओलीजीलाई एक्लै राखिसकेपछि के हुन्छ भनेदेखि त्यसपछि ओलीजीका पनि कार्यकर्ता यसमा आउन कर लाग्छ
अनि देउबालाई पनि लाज हुन्छ नि, अस्ति भर्खर किस्तीमा चाहिँ प्रधानमन्त्रीको पद बोकेर गएको, अहिले अब खाइरहेछन् ओलीले, राम्रै काम गरिरहेछन्, सरकारले राम्रो काम गरिरहेछ भनिरहनु भएको छ त उहाँ, अनि अहिले चाहिँ फिर्ता लिन्छु भन्यो भने त देउबालाई लाज लाग्दैन भने।
होइन। देउवाजीलाई के भनिदिनु पर्यो, होइन होइन, यस्तो अध्यादेशले जालिन्छ यो देश, अध्यादेशले नै अहिले देश चलाएको छ नि त, यस्तो जालिन्छ कि उहाँको टाइमै आउँदैन।
खोइ त गगन थापा र विश्व प्रकाश चाहिँ चुइक्क बोल्न सकेका छन् त अध्यादेश ल्याउँदा, अरू बेला कसरी उफ्रिन्थे?
अब शेरबहादुरलाई भन्नु पर्यो उनले, अब माई बाप,
त्यो गुलामै रहेछन् है मान्छेहरू। बरु सुन्नु न, एउटा मैले जिताएर पठाएको सांसद होइन, त्यो पार्टीको अध्यक्षको अगाडि चाहिँ, त्यो पार्टीको सभापतिको अगाडि चाहिँ दासै हुनुपर्ने कस्तो व्यवस्था, कस्तो बाध्यता है।
त्यही त माई बाप तपाईँ बसिदिनुहोस्। अब यसको पोलिटिकल सोल्युसनपट्टि जाउँ युवराज भाइ, होइन अरू कुरा हामीले बेसी गऱ्यौँ। यो चिज फुल सर्कल, नाइट्रोजन सर्कल भन्छ नि, नाइट्रोजन इमिट गरेर फेरि नाइट्रोजन सर्कल जुन चाहिँ आउने हो, यसलाई अब हामीले शेरबहादुरजीलाई एउटा चान्स दिउँ। मेरो शेखरलाई पनि हो, इतर पक्षलाई पनि हो, अब सबै मिलेर कङ्ग्रेस एक होस् र शेरबहादुरजीको नेतृत्वमा हामी त्यो पनि हेरौँ। प्रचण्डको नेतृत्व हेऱ्यौँ, ओलीजीको नेतृत्व हेऱ्यौँ, अब शेरबहादुरजीको नेतृत्व हेरेर अगर उहाँले गर्न सक्नुहुन्न भनेदेखि अर्ली इलेक्सनमा जाउँ। हेर्नुहोस्, म तपाईँलाई एउटा सिरियस कुरा भन्दैछु, तपाईँले हाउस डिजल्भ गर्न सक्नुहुन्न अहिलेको यो सहमतिको दस्तावेजले, जसलाई यिनीहरू संविधान भन्छन् त्यसले, किनभने सर्वोच्चको नजिर त छ नि हामीसँग दुई दुईपल्टको, हो कि होइन?
होइन, दुईवटा पार्टीले चाह्यो भने त तुरुन्तै हुन्छ नि अर्ली इलेक्सन।
होइन होइन, त्यो त अर्ली, सुन्नु म आउँदैछु, अर्ली इलेक्सन भन्दैछु म, not dissolution of the house, बुझ्नु भएन?
मेजोरिटी उनीहरूसँग छ,
त्यो भएपछि त त्यो कानुन लाग्यो, त्यो दफा त लागेन नि, हो कि? अर्ली इलेक्सन त गर्न पाइयो
मेजोरिटी काङ्ग्रेस र एमाले मिल्ने हो भने त मेजोरिटी नै उनीहरूको साइडमा हुन्छ, त्यसकारण उनीहरूले डिजल्भ गर्न पाइहाल्यो नि।
होइन? त्यसको लागि शेरबहादुरलाई ल्याउँ न, ओलीजी त छोड्नुहुन्न, ओलीजी त अहिले त छोड्नुहुन्न नि,
ओलीजी आफै हाउस डिजल्भ गर्ने चाहिँ उसमा हुनुहुन्छ भनेर अस्ति माधव नेपालले बोलायो नि त।
होइन? त डिजल्भ किन गर्ने, अर्ली इलेक्सनमा जाउँ न। के ओलीजीले सक्नुहोस् कि शेरबहादुरजी आउनुहोस्? ओलीजीले मान्नुहुन्न भनेदेखि प्रचण्डजीलाई कुरा गर्ने सबै गरेर उहाँलाई 50वटा सिट चाहिन्छ। हेर्नुहोस् अघि तपाईँको राप्रपासँग 15वटा छ, 14वटा छ, स्वतन्त्र पार्टीसँग 21वटा छ, होइन? कति भयो? 35 भयो। 10वटा के अरे राउत र महन्त ठाकुरसँग 45 भयो।
जति गरे पनि भ्याउताको धार नै पुग्दैन एमाले र काङ्ग्रेस नभइकन, एमाले र काङ्ग्रेस मध्ये एउटा पक्ष नभइकन
सुन, पर्दैन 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 पर्दैन, म तपाईँलाई भन्दैछु नि त।
कसरी?
ए म होइन, कङ्ग्रेसलाई पो 50 भने त मैले, त्यो प्रचण्ड चाहिँदैन भने अघि तपाईँ नन कम्युनिस्ट गभर्मेन्ट भन्दैछु म अघि।
स्वतन्त्र पार्टी त नन कम्युनिस्ट हो नि त, कम्युनिस्ट हो त होइन होला नि, के हो स्वतन्त्र पार्टी?
क्यामेरै ताते ताते गरेर सर डिस्टर्ब भयो हामी।
अब यहाँ देश तातिसक्यो, अब क्यामेरा तातो कुन ठुलो कुरा भयो त? तपाईँ आगोमा बस्नु भएको छ अनि तपाईँको क्यामेरा नताते कसको क्यामेरा तात्छ? मान्छे तातिसक्यो, मान्छे डढिसक्यो। ल छोड्नुहोस् अघि।
होइन, जस्तो अब तपाईँले भन्नुभयो डेमोक्रेटिक अलायन्स बनाएर जाँदाखेरि कम्युनिस्टहरूलाई चाहिँ राखेर डेमोक्रेटिक अलायन्स बनाएर जाँदाखेरि पनि त रासोपा त त्यहाँ नपुग्ला, किनभने रासोपा त लगभग लगभग कम्युनिस्ट लाइनमा छ।
अब दुईवटा चिज छैन, सुन्नुहोस् न, म तपाईँलाई भन्छु, मतलब प्रचण्ड र ओली नभए पनि सरकार कसरी बन्छ भन्नुहुन्छ भने 35 स्वतन्त्र पार्टी र राप्रपा हो कि होइन, 10 उसको राउत र महन्त ठाकुर 45 भयो होइन, 7 जना अशोक राई या 5 जना उपेन्द्र यादव या 4 जना के अरे रेशम चौधरी, पुग्यो कि पुगेन?
पुग्यो त, 38 भए पुग्यो त, अरूलाई किन चाहियो?
त्यही त मैले भने अब पुग्यो अघि। अब अर्को कम्बिनेसन हेरौँ हामी होइन, प्रचण्डजीको 32 होइन, मधेसी पार्टीहरूको 10, दुईवटा पार्टी राउत र महन्त ठाकुर 42 हो कि होइन, के अरे रेशम चौधरीको 4 46, अनि अशोक राई या उपेन्द्र यादव एउटा लियो भने 50 पुग्यो। यो इजिली छ। अब के हो भनेदेखि यो जुन जबरजस्ती गर्दै हुनुहुन्छ ओलीजीले, के अरे शेरबहादुरजीको टाउकोमा टेकेर जुन गर्दै हुनुहुन्छ,
ए शेरबहादुरको टाउकोमा टेकेर टाउकोमै हिर्काउन खोज्यो उनले।
आर्जुजीलाई बचाउने नाममा उहाँले शेरबहादुरको टाउको फोड्दै हुनुहुन्छ। शेरबहादुरको पनि नभनौँ, शेरबहादुरलाई हानेर कङ्ग्रेस सिद्ध्याउँदै हुनुहुन्छ, कङ्ग्रेसै सिद्ध्याउँदै हुनुहुन्छ।
ए कङ्ग्रेस सिद्ध्याउने दाउमा ओली, ओली सिद्ध्याउने दाउमा काङ्ग्रेस है।
होइन, कङ्ग्रेस शेरबहादुर गएको छैन। अब ओलीको प्रहारबाट अगर बाँच्ने हो भनेदेखि शेखरहरूको जुन इतर पक्ष र संस्थापक पक्ष एक भएर ओलीजीको प्रहारबाट कङ्ग्रेसलाई बचाउनुपर्छ। त्यसको लागि दुईटा कम्बिनेसन मैले बताएँ तपाईँलाई, एउटा प्रचण्ड राखेर, एउटा प्रचण्ड नराखेर। अघि त्यसरी बन्यो भनेदेखि नेपाली कङ्ग्रेसले यहाँ डेमोक्रेसी बच्यो। नभए तपाईँ हेर्दै जानु होला, यो जुन अध्यादेशको जुन शासन सुरु भएको छ त्यसले डिस्प्लेस गरिदिन्छ कङ्ग्रेस। यो 37वटा जुन चाहिँ जिल्ला पाएको हुन्छ कङ्ग्रेसले यो जग्गा बाँड्नेमा, जङ्गल फाँड्नेमा भनौँ न होइन, र सरकारी जग्गा खानेमा, त्यसमा चाहिँ तपाईँ हेर्दै जानु होला भटाभट एमाले म्याक्सिमम् पाउँछ कङ्ग्रेसले भएको भागमा पनि। किन भन्नुहुन्छ भने त्यो 18 महिनापछि तपाईँ नै प्राइम मिनिस्टर हो नि, शेरबहादुरजीलाई प्राइम मिनिस्टरको कुर्सी बाहेक अर्को केही चिज चाहिएको छैन। त्यस कारणले त्यो कुर्सी अहिले दिइदिने कङ्ग्रेस सबै मिलेर, शेखरले मिलेर। अब पछि 17 तारिक आउँदैछन्, म पनि भेटेर त्यही भन्ने भएको छु, शेरबहादुरजीलाई प्राइम मिनिस्टर बनाइदेऊ र कमसेकम यो जुन चाहिँ बुलडोजिङ छ अहिले नेपालको चाहिँ सबै सम्पत्ति सिद्ध्याउने र देश बचाउने हो भनेदेखि शेरबहादुरलाई अहिले प्राइम मिनिस्टर बनाउनु पर्ने जरुरी भयो। किन भन्नुहुन्छ भने बिगर इभललाई एभोइड गर्नको लागि स्मलर इभललाई अगाडि बढाउनु पर्यो।
त्यो त अब यस्तो हुन्छ भने जान्दा जान्दै जानु नै हुन त। अब के भन्छ, आर्जु देवालाई बचाउनु थियो होला होइन, तर यो तर केपी ओली भनेको कीर्ति प्रसाद ओली हो भनेर भाषण गर्ने गगन थापाहरू होइनन्।
त शेरबहादुरले पनि बचाउ
हिजो काहीँ रिजर्भेसन राखेनन् नि।
होइन, त्यसै त कीर्तिलाई त बाहिर राख्नु पर्यो नि। अब त कीर्ति त कस्तो रहेछ भन्ने कुरा त अहिले अध्यादेशले त देखाइदियो नि त।
कतिपटक यिनीहरूलाई विश्वास गर्ने कि यिनीहरूले हिजो एउटा कुरा भन्छन्, बिचमा एउटा कुरा भन्छन्, अर्को अर्कोपल्ट भन्छन्, जनताले पनि कति विश्वास गर्ने। एनिवेज ठिकै छ, म त सहमत छु तपाईँको कुरामा।
त्यो भयो भनेर भने कस्तो हुन्छ भने म तपाईँलाई एउटा सानो इक्जाम्पल दिएर ऱ्याप अप गरौँ। एकपल्ट म एकजना पाइलट हुनुहुन्छ, मरिसक्नुभयो, उहाँको घरमा खाना खान गयौँ। अघि ससेज हुन्छ नि, यत्रो यत्रो ससेज हेर्नुहोस्, बाँसको ढुङ्ग्रो जस्तो है, होइन बाँसको ढुङ्ग्रो जस्तो।
मोटो खालको
अनि खायौँ अघि, खाएपछि अनि कस्तो लाग्यो श्याम तिमीलाई भनेर, अनि मिठै छ भनेर भने, अब रक्सी खाएको सुरमा मिठै छ भन्यो है।
पोर्क छ।
अनि के को हो थाहा छ तिमीलाई भनेर, थाहा छैन। अनि यो कसरी बनाएर भनेदेखि राँगाको मासु ल्यायो, बाँसको ढुङ्ग्रोमा कोच्यो, अनि मुख बाँधेर अनि छतमा फ्यालिदियो। हेर्नुहोस्, छतमा फ्यालेपछि त अनि त्यहाँ त किरा लाग्यो, मासु त सड्यो, अनि एउटा किराले अर्कोलाई खान्छ, अर्कोले खाँदा खाँदा त्यहाँ के भयो भने दुईवटा किरा ठुल्ठुलो भयो, उसले उसलाई खान सकेन। अनि के गर्थ्यो भने त्यो ढुङ्ग्रोको मालिकले चाहिँ फुटाइदिन्छ। हेर्नुहोस्, फुटाइदिइसकेपछि एउटा किरा त मऱ्यो, अनि अर्कोले त्यसको शेष खाएपछि त्यो चाहिँ ढुङ्ग्रो भरिको भयो। अहिले यो दुईटालाई हामीहरूले एउटाबाट अलग गर्न सक्यौँ भनेदेखि त्यो एउटा हुन्छ। त्यसमा अमेरिकनहरू लागिसकेका छ। हेर्नुहोस्, तपाईँलाई म बताइदिउँ। र डरलाग्दो कुरा के छ भने अहिले जुन सार्कको कुरा उठेको छ, जयशङ्करले चाहिँ तिमी कहाँमा मान्छे आएर मार्यो भनेदेखि तिमी मिटिङ गराउँछौ भनेर भन्यो भनेर त भनेको छ कि छैन?
त्यही त, उनीहरू आएर चाहिँ नेपालमा मान्छे मार्दो रहेछन्।
भने सुन्नुहोस् न, त्यो चिज भनेको के हो भनेदेखि पाकिस्तान र तिमीहरूले बङ्गलादेशपट्टि राखेर अमेरिकापट्टि लाग्यो भनेदेखि यहाँ चाहिँ टेररिस्टहरूको हब हुन्छ र यो चाहिँ गाजा हुन्छ भन्न खोजेको हो, त्यो झपाडेको हो। अब 20 तारिक आउन धेरै टाइम छैन, आज 15 तारिक भइगयो होइन। अबको 5 दिनमा सबै त्यहाँको यो चहल पहल सिद्धिन्छ। त्यसपछि तपाईँ हेर्दै जानु होला, यो गभर्मेन्ट ढाल्नको लागि मैले भनेको फर्मुला इन्डिया र चाइनाले लगाइदिन बेर छैन। त्यतिले पनि मानेन भनेदेखि तपाईँलाई सर्वोच्चले एउटा यस्तो नजिर कायम गरिदिन्छ, जसरी 48 घन्टामा शेरबहादुरजीलाई प्राइम मिनिस्टर घोषणा गर्यो कि गरेन, यिनीहरूका फाइल दुई चारवटा फाइल खोलिदिएर चाहिँ कारवाही गरिदिने, सस्पेन्ड गरिदिने भन्ने बित्तिकै राष्ट्रपति शासन गरेर मिड टर्म इलेक्सन त्यस बेला हुनसक्छ। त्यो चाहिँ इन्डिया र चाइनाले गर्छ जस्तो मलाई लाग्छ। त्योभन्दा पहिले कङ्ग्रेसले शेरबहादुरजीलाई प्राइम मिनिस्टरमा एकगुट भएर अगाडि बढाउनु त्यो अहिलेको परिस्थितिको बेस्ट सल्युसन मलाई लागेको छ।
Let's wait and see, होइन? Thank you very much, sir.
Thank you.